हामी तमसुक पत्र लिएर आएका छौँ र तपाईँ नागरिकहरूसँग हामी इतिहासमै पहिलो पटक तमसुक गर्न लागिरहेका छौँ। यो निर्वाचनमा तपाईँको घर घरमा आएर हाम्रा उम्मेद्वारहरूले तमसुक गरेर दिनुहुन्छ कि तपाईँका लागि तपाईँले जिताइसकेपछि यी कामहरू गर्न सक्नु भएन भने अदालतमा तपाईँले रिट दायर गरेर, मुद्दा दायर गरेर करार बमोजिम हामीलाई त्यो पदबाट फिर्ता बोलाउन सक्नुहुनेछ। कि हामी मासुभातमा मात्र बिक्ने, मासुभातमा बिक्न बाध्य पारिएका नागरिकहरूलाई आँखा खोल्न आएका छौँ कि तपाईँ साथीहरू, तपाईँलाई कसैले पनि दिन आउँछ भने तपाईँ त्यो लिइदिनुहोस्, यसमा समस्या छैन। जहाँको विश्व मानव विकास सूचकाङ्कका अनुसार त्यहाँका नागरिकहरूको औसत आयु अहिले बढेर 43 वर्ष पुगेको छ। 41 वर्षबाट बढेर यो 10 वर्ष बीचमा जम्मा त्यहाँका मान्छेहरूको औसत आयु 43 वर्ष पुगेको छ। ककनीको यो यहाँको फोहोर फ्याल्ने ठाउँको नजिकै रहेका मान्छेहरूको औसत आयुको बारेमा यो भएको थियो। हामीले यहाँ आएर तयारी गरेका थियौँ, अवस्थाको अध्ययन गरेर सर्वोच्चमा बुझाउनका लागि तयार गरिरहँदा उहाँले त्यही ठाउँबाट तपाईँले जिताएको जनप्रतिनिधिले केन्द्रका मान्छेहरूसँग हामी मुद्दा दायर गर्दैछौँ भनेर मुद्दा रोक्न लगाएर त्यहाँ बार्गेनिङ गरेर पैसा खानुभयो। पत्रकार पनि हुनुहुन्छ रमित बलामी, उहाँहरू सहित हामी काठमाडौँबाट यो फोहोरमा बस्नुपर्ने स्थिति काठमाडौँका नेता र तिनका छोराछोरीहरूले तिनका बालबालिकाहरू मार्फत गरेको फोहोर हामीलाई खुवाउँदै यो अवस्थामा ल्याइ पुर्याएको विरुद्ध सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नका लागि यहाँ तथ्याङ्कगत रूपमा आएर अनुसन्धान गरेर रिट लेखेर सर्वोच्चमा हामीले बुझाउनुभन्दा अघिल्लो दिन यहाँ तपाईँले नै जिताएका जनप्रतिनिधिहरूले हामीले त्यो रिट हाल्न लागेको बेलामा हामीलाई रोक्नुभयो। रमेशजी हो कि होइन तपाईँ भन्नुहोस्। नागरिक साथीहरू जो सुनिरहनु भएको छ घर घरमाथि बसेर, बाटोमा बसेर, मुढामा र कुर्सीमा बसेर, तपाईँहरूको यो अकर्मण्यताको कारण तपाईँहरूको छोराछोरी जो गर्भबाट यसरी पीडित बनेर जन्मिरहेको छ, तपाईँले तपाईँको अहिलेसम्मको नेताहरूलाई उनीहरूले तयार गरेको फोहोरलाई, भन्न नमिल्ने फोहोरहरूलाई, टोयलेटमा पुग्ने फोहोरलाई तपाईँहरूले प्रसाद मानेर खानुभयो र तपाईँका बालबालिकाहरू यहाँ यसरी जन्मिरहेका छन्। युनेस जस्ता स्कुल पढ्ने तिनका बालबच्चाहरूले गरेका फोहोरहरूले यो ककनीमा अब जन्मिरहेका आमाको गर्भभित्र भएका बालबालिकाहरूलाई जन्मदै मुटु रोगी बनाएर, जन्मदै क्यान्सर पीडित बनाएर जन्माएको छ।
अधिवक्ता, पेसागत रूपमा अधिवक्ता स्वागत नेपालजीलाई यहाँ आफ्नो भनाइहरू राखिदिनुलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, पार्टी केन्द्रीय पदाधिकारी साथीहरू सबैलाई एकमुष्ट रूपमा, त्यसै गरिकन यो नुवाकोटको ककनी गाउँपालिकामा उन्नत लोकतन्त्र पार्टीको तर्फबाट खुला किताब चुनाव चिन्ह मार्फत अबको जनताको नेतृत्व, विचारको नेतृत्व गर्न तयारीमा रहनुभएका अध्यक्षका उम्मेद्वार दीपक घिमिरेज्यू, अरू सबै वडाका अध्यक्ष र सदस्यका उम्मेद्वार साथीहरू, नागार्जुन नगरपालिकाबाट उन्नत लोकतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार रहनुभएका उद्धव खनालज्यू, हामीसँग हुनुहुन्छ युवा नेता धरणीधर दाहालज्यू। साथीहरू, यहाँबाट निकै टाढा टाढा पनि घरमा बसेर हेरिरहनु भएको छ, बाटोको छेउमा मुढामा बसेर हेरिरहनु भएको छ, माथि ढिलमा बसेर हेरिरहनु भएको छ, पहेँलो कपडा लगाएर, इस्टकोट लगाएर पसलमा बसेर साथीहरू सुनिरहनु भएको छ। विनम्रतापूर्वक तपाईँहरूलाई यो जानकारी गराउँ कि म अहिले यस्तो ठाउँमा उभिएर बोलिरहेको छु। यो ठाउँ नेपालको सबैभन्दा धेरै मुटु रोगीहरू र क्यान्सर पीडितहरूको ठाउँ हो। यो ठाउँ सबैभन्दा बढी तथ्याङ्कले देखाएको मुटु रोगीहरूको, क्यान्सर पीडितहरूको ठाउँ किन हुन पुग्यो?
यो यस कारण हुन पुग्यो कि देशभरिको प्रशासनिक केन्द्र काठमाडौँ, काठमाडौँभित्र भएको फोहोर, त्यो फोहोर ल्याएर नजिकै थुपारिएको ल्यान्डफिल साइट र त्यहाँबाट निस्किएको लिचड र त्यहाँको दुर्गन्धको कारणले यो ठाउँ देशको सबैभन्दा बढी मुटु रोगी र क्यान्सर पीडितहरूको ठाउँ बनेको छ। हाम्रा साना साना नानी बालबालिकाहरू गर्भभित्र नै रोग लिएर जन्मिरहेका छन्, मुटुको समस्या लिएर जन्मिरहेका छन्। यो विश्वभरिकै लागि एउटा कहाली लाग्दो र असभ्यतापूर्ण एउटा त्यस्तो दारुण चित्र हो जहाँबाट पराजित युद्धबन्दीहरूलाई केन्द्रबाट दासको रूपमा गरिने व्यवहार काठमाडौँले गरेको छ। साथीहरू, म विनम्रतापूर्वक तपाईँहरूलाई जानकारी दिन चाहन्छु, संसारभरि स्वच्छ वातावरणमा बस्न पाउने नागरिकको अधिकारलाई नेपालको संविधानले स्वच्छ वातावरणमा बस्न पाउने अधिकार सुनिश्चित गरे पनि यहाँका नागरिकहरूलाई देशभरिबाट छानिएर काठमाडौँ आइपुगेका देशभरिका नदी नालाहरूमा नागरिकका ढाडहरूलाई पुल बनाएर त्यो पुलमाथि चढ्दै चढ्दै काठमाडौँ आइपुगेर यस्ता ठाउँहरूमाथि शासन गरिरहेका मान्छेहरू, उनीहरूका फोहोरहरू, उनीहरूका काला चिल्ला गाडीहरूमा बसेर मासिक 50,000 रुपियाँ कम्तीमा फी तिर्ने, युलेस जस्ता स्कुल पढ्ने तिनका बालबच्चाहरूले गरेका फोहोरहरूले यो ककनीमा अब जन्मिरहेका आमाको गर्भभित्र भएका बालबालिकाहरूलाई जन्मदै मुटु रोगी बनाएर, जन्मदै क्यान्सर पीडित बनाएर जन्माएको छ। हामीलाई शोषण गरेर बाँच्नेहरू सङ्घीयताको नाममा स्थानीय तह सबैभन्दा बलियो हुन्छ भन्दै हामीमाथि नै यो शोषण गरिरहेकाहरूका विरुद्ध हामी उठ्न जरुरी छ। तपाईँ नागरिक साथीहरू जो सुनिरहनु भएको छ, घर घरमाथि बसेर, बाटोमा बसेर, मुढामा र कुर्सीमा बसेर, तपाईँहरूको यो अकर्मण्यताको कारण तपाईँहरूको छोराछोरी जो गर्भबाट यसरी पीडित बनेर जन्मिरहेको छ, तपाईँले तपाईँको अहिलेसम्मको नेताहरूलाई उनीहरूले तयार गरेको फोहोरलाई, भन्न नमिल्ने फोहोरहरूलाई, टोयलेटमा पुग्ने फोहोरलाई तपाईँहरूले प्रसाद मानेर खानुभयो र तपाईँका बालबालिकाहरू यहाँ यसरी जन्मिरहेका छन्। तपाईँ यसका लागि किन चिन्तित हुनुहुन्न? म सम्झाउन चाहन्छु, पत्रकार पनि हुनुहुन्छ रमित बलामी, उहाँहरू सहित हामी काठमाडौँबाट यो फोहोरमा बस्नुपर्ने स्थिति काठमाडौँका नेता र तिनका छोराछोरीहरूले तिनका बालबालिकाहरू मार्फत गरेको फोहोर हामीलाई खुवाउँदै यो अवस्थामा ल्याइ पुर्याएको विरुद्ध सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नका लागि यहाँ तथ्याङ्कगत रूपमा आएर अनुसन्धान गरेर रिट लेखेर सर्वोच्चमा हामीले बुझाउनुभन्दा अघिल्लो दिन यहाँ तपाईँले नै जिताएका जनप्रतिनिधिहरूले हामीले त्यो रिट हाल्न लागेको बेलामा हामीलाई रोक्नुभयो। रमेशजी हो कि होइन तपाईँ भन्नुहोस्। यो भएको थियो, हामीले यहाँ आएर तयारी गरेका थियौँ, अवस्थाको अध्ययन गरेर सर्वोच्चमा बुझाउनका लागि तयार गरिरहँदा उहाँले त्यही ठाउँबाट तपाईँले जिताएको जनप्रतिनिधिले केन्द्रका मान्छेहरूसँग हामी मुद्दा दायर गर्दैछौँ भनेर मुद्दा रोक्न लगाएर त्यहाँ बार्गेनिङ गरेर पैसा खानुभयो। हामीले देखेका छौँ यो ठाउँमा आउने अरू गाडीहरूलाई, फोहोर लिएर आउने गाडीहरूलाई सफा नगरिकन काठमाडौँ फर्काउन नदिने भनेर उताको फोहोर जति सबै यहाँ ल्याउने, यहाँको गाडी चाहिँ सफा नगरिकन फर्किन नदिने भनेर गाडी सफा गर्ने एउटा स्टेसन बनाएर जबरजस्त रूपमा उनीहरूले गाडी सफा गरेको न्युबाट पैसा असुलिरहेको हामीले देखिरहेका छौँ। उनीहरूको आम्दानी बनेको छ यहाँको फोहोर, उनीहरूको आम्दानी बनेको छ, जीवनयापन बनेको छ यहाँको समस्या। हाम्रो समस्या उनीहरूको जीवनको समस्याको समाधान बनेको छ। यो फोहोर, यो समस्या उनीहरूको जीविकोपार्जनको माध्यम बनेको छ। यसका विरुद्ध तपाईँ हाम्रो आँखा खोल्न जरुरी छ। हामीले यस्ता ठाउँहरू यहाँ मात्र होइन, अघि हुम्ला जुम्लाको कुरा भइरहेको थियो, हुम्लाको तपाईँ कुरा गर्नुहोस्, जहाँको विश्व मानव विकास सूचकाङ्कका अनुसार त्यहाँका नागरिकहरूको औसत आयु अहिले बढेर 43 वर्ष पुगेको छ। 41 वर्षबाट बढेर यो 10 वर्ष बीचमा जम्मा त्यहाँका मान्छेहरूको औसत आयु 43 वर्ष पुगेको छ। ककनीको यो यहाँको फोहोर फ्याल्ने ठाउँको नजिकै रहेका मान्छेहरूको औसत आयुको बारेमा सूचीकृत गरेर वास्तविक यो तथ्याङ्क निकालिएको छैन। यो तथ्याङ्क निकाल्ने हो भने वास्तवमा विश्वभरिकै लागि एउटा कहाली लाग्दो स्थिति हामी देख्न सक्छौँ। साथीहरू, अघि धेरै यहाँका समस्याहरूको बारेमा हाम्रो सन्तोषजीले उल्लेख गर्नुभयो, त्यसको समाधानको बारेमा पनि उल्लेख गर्नुभयो। हामीले अहिले यो ठाउँका नागरिकहरूका लागि स्वच्छ खानेपानीको ग्यारेन्टी गर्न, भूमिहीनहरूलाई आवास उपलब्ध गराउन, शिक्षा प्राप्त गर्न नसक्ने नागरिकहरूका बालबालिकाहरूलाई निशुल्क रूपमा शिक्षा दिन र स्वास्थ्य उपचार निशुल्क रूपमा गराउनका लागि केवल घोषणा पत्र होइन, प्रतिबद्धता पत्र मात्रै होइन, हामी तमसुक पत्र लिएर आएका छौँ र तपाईँ नागरिकहरूसँग हामी इतिहासमै पहिलो पटक तमसुक गर्न लागिरहेका छौँ। यो निर्वाचनमा तपाईँको घर घरमा आएर हाम्रा उम्मेद्वारहरूले तमसुक गरेर दिनुहुन्छ कि तपाईँका लागि तपाईँले जिताइसकेपछि यी कामहरू गर्न सक्नु भएन भने अदालतमा तपाईँले रिट दायर गरेर, मुद्दा दायर गरेर करार बमोजिम हामीलाई त्यो पदबाट फिर्ता बोलाउन सक्नुहुनेछ। यो घोषणा पत्र मात्रै नभइकन तमसुक हामीले यस कारण भन्यौँ कि अदालतले समेत, म विनम्रतापूर्वक यहाँहरूलाई निवेदन गर्न चाहन्छु, एकपटक तपाईँ हेरिदिनुहोस्। हिजो मात्रै प्रसारण भएको युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। म आफैले निर्वाचन आयोगका प्रवक्तासँग कुरा गरेको छु। हामीले तमसुक गरेर यसरी प्रतिबद्धता व्यक्त गरेका कुराहरू पुरा गर्न सकेनौँ भने जनतासँग हामी तपाईँलाई फिर्ता बोलाउन पाउने अधिकार दिन्छौँ भनेर लेखेर दिएका छौँ। यो कानुन बमोजिम हामीलाई फिर्ता बोलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? आदरणीय जनताहरूले यसको जवाफ उहाँले दिनुभएको छ। अन्तर्राष्ट्रिय करारको सिद्धान्त बमोजिम पनि हामीले गर्ने करारहरू प्राकृतिक सिद्धान्तको विपरीत छैन भने, मानवाधिकारको विरुद्ध छैन भने र गैर कानुनी विषयवस्तु छैन भने त्यो करारलाई अदालतले मान्यता दिनुपर्छ र अदालतले हामीले भनेका कुराहरू पुरा गरेनौँ भने निर्वाचन पश्चात विजयी बनिसकेपछि त्यो करार बमोजिम तपाईँले हामीलाई फिर्ता बोलाउनका लागि अदालतबाट समेत अधिकार पाउनुहुनेछ। हामी यहाँ यही पालिकामा पनि उम्मेद्वार बन्ने साथीहरूको तपाईँले वेबसाइटमा सम्पत्ति विवरण देख्न सक्नुहुन्छ। त्यो सम्पत्ति विवरण हरेक वर्ष अपडेट हुनेछ र सम्पत्ति विवरण पहिला सार्वजनिक नगरिकन उम्मेद्वार बन्न नपाउने यो पृथ्वीमै पहिलो पार्टी उन्नत लोकतन्त्र पार्टी हो र यसका उम्मेद्वारहरू हुन्। यसैले हामी चुनावमा मतदातालाई प्रभावित गर्नका लागि एक रुपैयाँ पनि खर्च नगर्ने घोषणाका साथ आएका छौँ। हामी आज यो माथि एउटा छतमा बसेर कार्यक्रम पर पर डाँडा काँडामा बस्ने साथीहरू, घरको झ्यालबाट सुनिरहनुभएका, पसलको प्राङ्गणमा बसेर सुनिरहनुभएका साथीहरूका लागि यो भनी किन रहेका छौँ? हामी कार्यक्रमको प्रकृति कसरी लिएर आएका छौँ कि हामी मासुभातमा मात्र बिक्ने, मासुभातमा बिक्न बाध्य पारिएका नागरिकहरूलाई आँखा खोल्न आएका छौँ कि तपाईँ साथीहरू, तपाईँलाई कसैले पनि दिन आउँछ भने तपाईँ त्यो लिइदिनुहोस्, यसमा समस्या छैन। तर तपाईँले मतदान गर्ने बेलामा तपाईँ अगाडि कोही पनि मान्छे साक्षीका रूपमा हुने छैन। तपाईँलाई हामी पानी निशुल्क दिन्छौँ, तपाईँलाई हामी शिक्षा निशुल्क दिन्छौँ, भूमिहीनहरूलाई आवास निशुल्क दिन्छौँ, तपाईँका लागि शिक्षा र स्वास्थ्य हामी निशुल्क दिन्छौँ। यो दिन्छौँ भन्दा भन्दै तपाईँहरू उन्नत लोकतन्त्र पार्टीका साथीहरूलाई भोट दिनुहुन्न भने घाटा हामीलाई लाग्ने छैन, घाटा तपाईँलाई लाग्नेछ, तपाईँलाई घाटा लाग्नेछ। र तपाईँका लागि हामी यो प्रतिबद्धताका साथ आइरहेको बेलामा प्रश्नहरू उठ्न सक्छन्। अरू दलका मान्छेहरूले भनिरहेका छन् कि यिनीहरू सपना मात्र देखाउँछन्, यिनीहरू असम्भव कुरा गरिरहेका छन्, यस्तो कसरी हुन सक्छ र? तर साथीहरू, तपाईँहरूलाई थाहा छ अहिले देशभरि बनेका भ्यू टावरहरूको संख्या कति छ? एउटा मात्रै भ्यू टावरको परल मूल्य 2 अर्ब 50 करोडको पनि बनेको छ। 2 अर्ब 50 करोड जस्ता यस्ता भ्यू टावरहरू देशभरि कतिवटा बने? उनीहरूले प्राथमिकता तपाईँ हामी नागरिकहरूको निशुल्क खाने पाउने अधिकार पानीको जो छ त्यो अधिकारमा उनीहरूले प्राथमिकता दिएका छैनन्। भ्यू टावर, सगरमाथाको देशमा भ्यू टावर, भ्यू टावरको देशमा भ्यू टावर, भ्यू टावरमाथि उभिएर के हेर्ने? ककनीका बासिन्दाहरू कति क्यान्सर लागेर मरेछन् भनेर हेर्ने हो कि के हेर्ने हो? भ्यू टावरमाथि उभिएर हेर्ने के हो? ककनीका आमा दिदी बहिनीहरूका गर्भभित्रै बसेका बच्चाहरू तिनीहरूले मार्दै मार्दै नेताहरूका कारणले जन्माउन विवश भएका आमाहरूको रगत हेर्ने हो कि के हेर्ने हो? भ्यू टावर हामीलाई चाहिएको हो कि हामीलाई चाहिएको निशुल्क खानेपानी हो कि हामीलाई निशुल्क शिक्षा चाहिएको हो? सकिन्छ भ्यू टावर बनाउन। एउटा मात्रैको 2 अर्ब 50 करोड लगायत अरू रकमले नागरिकहरूलाई निशुल्क पानी दिन सकिन्छ, बत्ती दिन सकिन्छ। हामीले यो कुरा आजभन्दा 12 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा राइट टु रिजेक्ट र रिकल, उम्मेद्वारहरू खराब भयो भने भोट हालेरै बहिष्कार गर्न पाउने अधिकार, चुनावमा गरेका भाषणहरू पुरा गरेनन् भने हाम्रो भोट फिर्ता मागेर उनीहरूलाई पदबाट तल झार्न पाउने व्यवस्था, राइट टु रिकल, यो 12 वर्ष अगाडि भनिरहँदा त्यति बेला इन्डियाको केजरीवाल पनि जन्मिएका थिएनन् राजनीतिमा, उनी राजनीतिमा आएका थिएनन्। त्योभन्दा 7 वर्षपछि मात्रै उनी आए। उनले एकचोटि भने कि यसरी निशुल्क बत्ती दिन सकिन्छ, निशुल्क पानी दिन सकिन्छ। त्यो कुरालाई मिडियाले देखाइदियो, त्यहाँका मिडियाले, नागरिकले एकचोटि यो दिन सकिन्छ भन्ने कुरा कम्तीमा जनतालाई सुनाइदिउँ भनेर मिडियाले सुनाएपछि जब जानकारीमा आयो अनि नागरिकहरूले एकपटकलाई हामी हेर्छौँ भनेर विश्वास गरे। त्यसपछि साँच्चै त्यहाँ बत्ती पानी फ्री गर्न उनी सफल भए। दिल्ली जस्तो ठाउँमा हामी सक्दैनौँ र हामी सक्छौँ, यो तथ्याङ्कले देखाएको छ, अनुसन्धानले देखाएको छ। हामीसँग दिलीप चौधरी जस्तो विश्वव्यापी रूपमा धेरै ठुला परियोजनाहरू सफल गर्नुभएको वरिष्ठ इन्जिनियर हुनुहुन्छ। हामीसँग विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय व्यापार सम्बन्धको राम्रो अनुसन्धान भएको Nepal Sri Lanka chamber of commerce र नेपाल कुवेत चेम्बर अफ कमर्सको उपाध्यक्ष महासचिव समेत रहनुभएका रामराजा आचार्यज्यू यही नुवाकोटको हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ यहाँ। उहाँहरू जस्ता विज्ञहरू हुनुहुन्छ। हामीसँग वैश्विक रूपमा नेपालको आफ्नै राष्ट्रिय खेल हिमाली कलाको संस्थापक शेफर लिम्बू हुनुहुन्छ। हामीसँग संसारको धेरै देशमा गएको नेपालको आफ्नो उत्पादन आजभन्दा 25औं वर्ष अगाडिदेखि निम साबुन तपाईँले सुन्नुभएको छ, निम साबुनको उत्पादक यहीँ हुनुहुन्छ शिवराम थापाज्यू। हामीसँग धेरै साथीहरू हुनुहुन्छ, दुर्गा बस्नेत जस्तो लेखा विज्ञहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, डाक्टर कपिल मणि मिश्र जस्तो सुकेको पराललाई फेरि हरियो बनाएर गाई भैँसीलाई खुवाउन प्रविधि विकास गरेको मान्छे हुनुहुन्छ, विज्ञान प्रविधिको उन्नत लोकतन्त्र पार्टीको विभागको अध्यक्ष हुनुहुन्छ, जसले नेपालको जडीबुटीबाट सर्पदंश विरुद्धको सर्पले डस्दाखेरिको औषधिको आविष्कार गर्ने मान्छे हुनुहुन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ जसले यो देशमा नयाँ ढङ्गले केही काम गर्न सकिन्छ भनेर आफ्नो अनुसन्धानबाट प्रमाणित गरेका विभिन्न उत्पादनहरूले विश्वव्यापी रूपमा पुरस्कारहरू पाउनु भएको छ। यस्ता मित्रहरू जसले गरेका अनुसन्धानले विश्वका अरू देशहरू लाभान्वित बनेका छन्, तर नेपालभित्रै यस्ता व्यक्तित्वहरूको अवमूल्यन भएको छ। यो सबै ज्ञान गुणबाट हामीले गर्न सक्छौँ। भन्थे भन्नेहरूले राम्रो काम गर्नेहरूलाई सबैले सम्मान गर्नुपर्छ। मनमोहन अधिकारीले उति बेला 100 रुपियाँ वृद्ध वृद्धालाई दिने कुरा गर्दा मान्छेहरू पैसा छैन भन्थे, यो असम्भव छ भन्थे, तर पैसा रहेछ त्यो बेला। अहिले पनि पैसा रहेछ भ्यू टावर बनाउन, अहिले पनि पैसा रहेछ। अघि रामराजा सरले भन्नुभएको सायद कि कति करोड रुपियाँ केपी ओलीको उपचार गर्नलाई खर्च भयो। तपाईँ हामी कस्तो अवस्थामा छौँ? उपचार गर्नुपर्ने हाम्रो हो कि तिनको? जसले बाँचेर यो देशका लागि केही गरेनन् त्यस्ता मान्छेहरूका लागि तपाईँ हामीले कर तिरेको रकमबाट खर्च भइरहेको छ। यदि सरकारले स्वास्थ्य र शिक्षा निशुल्क गरेको हुन्थ्यो भने सायद केपी ओली प्रधानमन्त्री हुन चाहँदैन थिए, उनी सरकारको ढुकुटीबाट उपचार गराउन मात्रै प्रधानमन्त्री बनेका रहेछन्। पार्टीहरूले कसको अब उपचार गर्नुपर्ने स्थिति आएको छ, रोगी को छ अनि राज्य कोषबाट उपचार गराउन पाइयोस् भनेर त्यस्तै व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउने नीति नै बनाएका छन् पुराना पार्टीहरूले। हामी जम्मामा यति मात्रै भन्न चाहन्छौँ कि यो ककनी तपाईँ अहिले राष्ट्रिय मुद्दातर्फ पनि नलाग्नुहोस्, तपाईँ अहिले अन्तर्राष्ट्रिय सिद्धान्त विचारतर्फ पनि नलाग्नुहोस्, तपाईँ यति मात्र हेर्नुहोस्, केवल यति मात्र हेर्नुहोस् कि तपाईँलाई स्वच्छ खानेपानी तपाईँको घरमा निशुल्क चाहिएको छ कि छैन, तपाईँका बालबालिकाहरूलाई निशुल्क पढाउनु परेको छ कि छैन, तपाईँलाई निशुल्क रूपमा स्वास्थ्य उपचार प्राप्त गर्नु परेको छ कि छैन, र तपाईँ यहाँ हुनुभएका भूमिहीन साथीहरूलाई सरकारले निशुल्क रूपमा आवास बनाइदियोस्, घर बनाइदियोस्, यो चाहना तपाईँको छ कि छैन, तपाईँ यति मात्र हेर्नुहोस्। र यो हामी गर्छौँ भन्नेहरूलाई, तमसुक गरेर आएर दिनेहरूलाई अविश्वास गर्नका लागि केवल एक दिनको मासु भातमा नखाने साथीहरूले नखानु होला, यतिमा मात्रै लोभ्याएर हामीले साँच्चै अनुसन्धानका आधारमा गर्न सकिन्छ भन्ने प्रमाणित गरेर लिएर आएका यी नाराहरू होइनन्, यी कार्यक्रमहरू हुन्, यी योजना मात्रै होइनन्, यो तत्कालै गरिहाल्नु पर्ने त्वरित कार्य भन्छ, ऱ्यापिड एक्सन भन्छ इङ्ग्लिसमा। त्यो ऱ्यापिड एक्सनका एकदमै डिटेल प्लान सहित विस्तृत कार्यक्रम सहित हामी आएका छौँ। र यदि तपाईँले यो चाहिन्छ भने तपाईँले यसपटक यो नसोच्नुहोस् कि भोट खेर जान्छ। हामीले यहाँ नारामा लेखेका छौँ, अलिकति म देखाइदिन आग्रह गर्छु कृपया। लेखिएको छ यहाँ, साथीहरूले हेर्नुभयो भने सधैँ भोट खेर गयो अब भोट खेर नफालौँ, सधैँ भोट खेर गयो अब भोट खेर नफालौँ। ती पार्टीहरूले भन्छन्, केही हाम्रा कुरा नबुझ्नुभएका वृद्ध बुवा आमाहरूले पनि भन्नुहुन्छ, कतिपय लम्पट युवाहरूले पनि भन्छन् कि सानो यो पटक मात्रै आएको पार्टीलाई भोट हाल्यो भने भोट खेर जान्छ रे। तपाईँले यत्रो वर्ष हालेको भोट खेर गएन, गयो कि गएन? खेर गयो तपाईँको, किनकि तपाईँले उनीहरूलाई भोट हालेको कारणले यहाँका चेलीबेटीहरूको गर्भभित्रैबाट भर्खरै जन्मिएका नानीहरू मुटु रोगबाट पीडित छन्, उनीहरू क्यान्सरबाट पीडित छन्। यसैले यो भोट खेर गयो। तपाईँले निशुल्क पानी पाउनु भएन, तपाईँले निशुल्क रूपमा छोराछोरीलाई पढाउन सक्नु भएन, यसकारण तपाईँको भोट खेर गयो। अब भोट खेर नफाल्नुहोस्। अहिलेसम्म भोट खेर गएको कुरालाई सम्झेर खेर नजाने ठाउँमा भोट हाल्नुहोस्, यो खेर जाँदैन। हामीले तमसुक गरिदिएको कारणले यो कुरा भनिरहेका छौँ। हामीले गरेको तमसुकका आधारमा तपाईँले हालेको भोट अनुसार काम भएन भने हामीलाई कारवाही हुनेछ, हामी त्यहाँबाट फर्किन बाध्य हुनेछौँ, यो अदालतले गराउनेछ। यसकारण ग्यारेन्टीका साथ यो पटक भोट खेर जाने छैन, ग्यारेन्टीका साथ यो पटक भोट खेर जाने छैन, भोट खेर नफाल्नुहोस्, हामी यो भन्न चाहन्छौँ। अन्त्यमा सबै साथीहरूलाई विनम्रतापूर्वक यहाँ खडा हुनुभएका उम्मेद्वारहरूको तपाईँले उमेर हेर्न सक्नुहुन्छ। तपाईँलाई यो लाग्छ कि धेरै पावरवाला चस्मा लगाएको छैन, त्यसैले यो विद्वान छैन। तपाईँलाई यो लाग्न सक्छ कि यसका दारी जुका फुलेका छैनन्, यसको तालु पनि धेरै खुलिएको छैन, त्यसैले यो व्यवहारिक मान्छे छैन, युवा नै छ, यसैले पत्याइहाल्न नसकिएला, तपाईँको मनमा यो हुन सक्छ। तर अहिले फिनल्यान्डको प्रधानमन्त्री हेर्नुहोस्, 35 वर्षको उमेरमा, 35 वर्षको उमेरमा त्यहाँको उत्पादकत्व 17% बढ्यो र कार्यक्षमता 13%ले बढ्यो। त्यो पनि हाम्रो जस्तै एक दिन हप्ताको शनिबार मात्रै बिदा हुन्थ्यो, 2 दिन बिदा दिन थाल्नुभयो। 2 दिन मात्र होइन, अहिले 3 दिन बिदा भएको छ, तर पनि उत्पादकत्व बढेको छ। कसरी? यति सानो ठाउँ छ, अर्थतन्त्र सानो छ, कसरी सकिन्छ र स्वास्थ्य शिक्षा दिन, पानी निशुल्क दिन? यसको जवाब नेपालभन्दा इजरायल कति गुणाले सानो छ? 7 गुणाले सानो छ नेपालभन्दा इजरायल।
तर संसारको 60% मुलुकहरूमा आफ्नो उत्पादन कसरी बढाएको छ, कसरी पुर्याएको छ, यो सबै कुरा त्यहाँको युवा नेतृत्वमा छ। यहाँ नभएपछि बहाना खोज्छ मान्छेले, देशमा पैसा छैन, तर भ्यू टावर बनाउँदै हिँड्छ र तिनका गुन्डाहरूलाई, क्लबहरूलाई पैसा बाँड्दै हिँड्छ। यहाँको पालिकाहरूले, सांसदहरूले गुन्डाहरूको संगठनलाई, क्लबहरूलाई बाँड्ने पैसाले, भ्यू टावर बनाउने पैसाले नागरिकलाई निशुल्क पानी दिन सकिन्छ। हामी दिन सक्छौँ, हामी दिन्छौँ, हामी यो भनिरहेका छौँ। त्यसैले तपाईँ उमेर साँच्चै कम भएका मान्छेहरूलाई भोट हाल्नुहोस्। मर्न लागेका मान्छेहरूलाई उपचार खर्च दिलाउनका लागि भोट नहाल्नुहोस्। त्यो उपचार खर्च नागरिकले पाउनुपर्छ, व्यक्तिले आफ्नो खर्च आफै जुटाउनुपर्छ। जसको जीवनभरि कुनै पनि भाषण गर्ने भन्दा काम भएन। मैले अघि भने नि तपाईँहरूलाई, यहाँ नाम लिएका साथीहरू रात दिन काम गर्नुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ। मैले नामै लिएर भने के के काम गर्दै हुनुहुन्छ। हाम्रो पुस्तालाई हेर्नुहोस्, हाम्रो पुस्ताले के के गर्यो। अहिले संसारको सबभन्दा महँगो औषधि लोटसल्लाको पातको झोलबाट बन्छ। 23,000 प्रति भाइल अमेरिकी डलर पर्छ। म आफै त्यसको कन्सल्ट्यान्ट हो, लिगल कन्सल्ट्यान्ट। विश्वभरि गएको साबुनको मैले अघि कुरा गरेँ। नेपाल संसारको एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देश हो। संसारको जुनसुकै माटोमा फल्ने तरकारीको बिउ उत्पादन गर्ने देश हो। संसारको सबभन्दा महँगो भोटे कुकुर उत्पादन गर्ने देश हो नेपाल। संसारको अहिले एक नम्बरमा पुग्न लागिसक्यो ट्रान्सफर्मर उत्पादन गर्ने देश हो। यो सबै युवा पुस्ताले गरेको छ। केवल राजनीतिमा युवा पुस्ताले गर्न नपाएको हो, नसकेको होइन। किनकि तपाईँको संविधानमा के छ? जीवनभरि प्रधानमन्त्री भइरहे पनि हुन पाउने लेखिएको छ। वृद्ध वृद्धाहरूलाई मैले विचारको कुरा गरिरहेको छु, शरीरको होइन, उमेरको मात्रै पनि होइन। जसको विचार यही पुरानो व्यवस्था, सांसदहरू नै मन्त्री प्रधानमन्त्री भइरहने अनि गुण्डागर्दी गरिरहने र सांसदहरू मन्त्री प्रधानमन्त्री बनेपछि योजनामा भाग लिइरहने, आफ्ना मान्छेहरूलाई ठेक्कापट्टा पारिरहने। यहाँको उम्मेद्वार बनेका साथीहरूलाई थाहा छ कुन कुन पार्टीका कुन कुन अध्यक्ष, वडा अध्यक्ष र जिल्ला अध्यक्षहरूका भाइ भान्जा भतिजा छोरा ज्वाइँहरू यहाँ स्काभेटर चलाइरहेका छन्। यहाँ कुन कुन योजनामा कति कति रकम खाइरहेका छन्। ककनीमा हाम्रो उम्मेद्वार साथीहरूले एक एक हिसाब गरेर राख्नु भएको छ। त्यो अर्को पटकको समारोहमा सार्वजनिक हुनेछ। उहाँहरूले यी एक एक व्यक्तिसँग यहाँका नागरिकहरूलाई यो स्वास्थ्य र शिक्षाबाट वञ्चित गराएर केही मुठीभर मान्छेहरू मात्र राज्य कोषलाई लुटेर धनी भइरहेको विरुद्धमा हाम्रो उम्मेद्वार साथीहरू र यहाँका नागरिकहरूले बदला लिनुहुनेछ। हामी यो बाटोमा छौँ, एउटा इतिहास निर्माण गर्ने बाटोमा छौँ। यो ऐतिहासिक आजको यो छलफल, यो भेला, जति साथीहरू यहाँ हुनुहुन्छ, तपाईँले यो इतिहासको एउटा पानामा लेखिने एउटा क्षणको यो अहिलेको यो अवधिलाई राम्रोसँग सम्झिरहनुहोला। तपाईँले राम्रोसँग बताउनुहोला। उमेर धेरै भइसकेको छ भने आफ्नो नाति नातिनाहरूलाई भनिदिनु होला, यो दिन यो ठाउँमा यहाँ आएर उन्नत लोकतन्त्र पार्टीले तपाईँ हाम्रा लागि खानेपानी, स्वास्थ्य र शिक्षा निशुल्क गराउँछु भन्ने घोषणा गरेको थियो। त्यति बेला हामी हाँसेका थियौँ, त्यति बेला हामीलाई विश्वास लागेको थिएन, तर सपना होइन रहेछ, आज साँचो भएछ। त्यो इतिहास हामीले देखेका थियौँ, हाम्रो अगाडि उभिएर बोलेको थियो भन्ने कुरा तपाईँ उमेरले धरती छोड्न आँट्नु भएको छ भने पनि लेखेर छोडिदिनु होला तपाईँका नाति नातिनाहरूलाई। हामी यसलाई सफल बनाएर छोड्नेछौँ। यसका लागि एउटै मात्र कुरा जरुरी छ। सधैँभरि तपाईँ म एउटा मानिस खोजिरहेछु भन्ने गीत गाउँदै शिशिर योगीज्यूले राम्रो गाउनुभएको छ, हामी सबैलाई मनपर्छ।
सम्मान पनि गर्छौँ कलाकारहरूलाई। तर म एउटा मानिस खोजिरहेछु भनेर गीत गाउँदै हिँड्ने होइन। त्यो मानिस तपाईँ नै हो, त्यो मानिस म हो, त्यो मानिस यहाँका उम्मेद्वारहरू हुन्। यी मानिसहरू साँच्चै तपाईँ हामीले अहिलेसम्म हाम्रो बुवा आमाहरूले खोजिरहेका मानिसहरू हुन्। यी मानिसहरू ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तो नेतृत्व उम्रिनु भएको छ। हामी सलाम गर्छौँ यहाँको उन्नत लोकतन्त्र पार्टीका साथीहरूलाई, अरू युवा साथीहरूलाई पनि तपाईँहरू हिम्मतका साथ उभिनुहोस्। तपाईँलाई म फेरि पनि उम्मेद्वार साथीहरूलाई भन्छु, दीपकजीलाई भन्छु, सन्तोषजीलाई भन्छु, हाम्रो उद्धवजी, पुरुषोत्तमजीलाई भन्छु, रकुलजीलाई भन्छु, तपाईँले पहिलो पटक उम्मेदवारी घोषणा गर्दै गर्दा बत्ती पानी हामी निशुल्क गराउँछौँ भनेर भन्दै गर्दा सायद सबैभन्दा पहिला तपाईँको सबभन्दा नजिकको साथी हाँसेको थियो होला। त्यो तपाईँलाई खिसी त्युरी गर्दा हाँसेको थियो होला। तर अब साँच्चै बत्ती पानी स्वास्थ्य र शिक्षा निशुल्क भएपछि आम नागरिकहरूको मन हाँस्नेछ। तपाईँलाई एक्लै हिँडेको देखेर हामी यो बाटोमा छौँ, गर्न सक्छौँ, सदुपयोग गरेर एउटै मात्रै वचनबद्धता लिनुपर्छ कि हामीले चुनावमा एक रुपियाँ पनि खर्च नगरेको कारणले अहिले मान्छेहरूको संख्या कहीँ कतै कमी अरूको तुलनामा देखिन सक्छ। एक रुपियाँ पनि खर्च गर्दैनौँ चुनावमा, त्यसैले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, ग्यारेन्टी यो हो। हामीले एक रुपियाँ पनि खर्च नगरेको कारणले एक रुपियाँ पनि हामी भ्रष्टाचार गर्ने छैनौँ। चुनावमा खर्च गर्नेहरूले भ्रष्टाचार गर्ने कुराको ग्यारेन्टी छ। उनीहरू भ्रष्टाचारी हुन्। अहिलेको चुनावको प्रक्रिया हेरेरै, उनीहरूको प्रचार हेरेरै हामी भ्रष्टाचारी हौँ भनेर भनिरहेको कुराको प्रमाण हो। आज तपाईँलाई मासुभातमा किन्नेहरूले, जसले तपाईँलाई मासुभातमा किन्न आइरहेको छ उसले भोलि तपाईँलाई बेच्ने छ। तपाईँ आजै बेचिनु भएको छ, तपाईँ मासुभातमा बेचिनु भएको छ। त्यसैले तपाईँका सपनाहरू बेचिँदैछन्, तपाईँका योजनाहरू बेचिँदैछन्, तपाईँ बेचिनेमा पर्दै हुनुहुन्छ। तर तपाईँलाई उसले जे दिन आएको छ नि, त्यो तपाईँ हामीबाट लुटेको सम्पत्ति हो। हामीबाट लुटेको सम्पत्ति फेरि हामीलाई बाँड्न आइरहेको छ विभिन्न बहानामा। त्यो सम्पत्तिमा तपाईँ हाम्रो हक छ। उसले बाँडेर आउने, बाँडेर खान दिने होइन, चुनावमा बाँड्न आउने होइन, त्यसमा हाम्रो हक छ। हामीबाट लुटिएको सम्पत्ति हो त्यो, र त्यो हामीले खोसेर लिनुपर्छ। तपाईँलाई दिन आएको तपाईँ खाइदिनुहोस्। महत्त्वपूर्ण कुरा यो हो कि आज यसरी चुनावमा हरेक 5-5 वर्ष बिचमा मान्छेहरू आउँछन्, अब यसो गर्दैनौँ भन्दै। एउटा नीति कथा मैले यस पूर्व पनि भनेको थिएँ। एउटा रुखमा केही चराहरू बस्छन्, ती चराहरूलाई जाल थाप्न आउँछ एउटा सिकारी। त्यो सिकारीले थापेको जालमा चारो छरिदिन्छ। त्यो चारो खान सबै चराहरू रुखबाट आउँछन्। चारो खान थालेपछि सिकारीले जाल बिछ्याएको अघि जो थियो सबै चराहरूलाई लिएर जान्छ। केही बाँचेका चराहरू रुन्छन् साँझै पछि रुखमा। कसैको बालबालिका बच्चा बच्ची हराएर जान्छन्, सिकारीले लगेको हुन्छ। कसैको बुवा आमालाई सिकारीले लगेको हुन्छ। गुणमा बचेराहरू एक्लै हुन्छन्, ती बचेराहरू रुन्छन् साँझै पछि। यसरी नियमित आउने सिकारीले चराहरूलाई चारो छरेर जाल बिछ्याएर लगेको देखेर, परिवार बिछोडिएको र ती चराहरू रोइरहेको देखेर एकजना ऋषिलाई दया लागेछ। उनले भने, आएर चराहरूलाई चारोको लोभमा जानु हुँदैन, फसिन्छ, जाल बिछाएको ठाउँबाट लिएर जान्छ, यो गर्नु हुँदैन। चराहरूलाई यति भन्दा पनि लागेन। चराहरूलाई ती ऋषिले एउटा कुरो कण्ठस्थ बनाए। सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो छर्छ, जानु हुँदैन, खानु हुँदैन, मरिन्छ, यो भनेको भनै गर्न लगाएर कण्ठस्थ बनाए। रटे चराहरूले। चराहरूले यो रटिसकेपछि पनि फेरि अर्को दिन सिकारी आयो, जाल बिछायो, चारो फ्याल्यो। चराहरू फेरि अघि रटेको थियो ऋषिले सिकाएको कुरा। सिकारी आउँछ, जाल बिछाउँछ, चारो छर्छ, खानु हुँदैन, जानु हुँदैन। त्यो रटेको गीत गाउँदै गाउँदै चारो खान बसिहालेछ।
रटेको गीत गाउँदै गाउँदै चारो खान बसे, सिकारीले जालबाट सबैलाई लिएर गयो। हामी नागरिकहरू हरेक समय हामीले भोट दिएका मान्छेहरू यी भ्रष्टाचारी हुन् चिनिसक्यौँ, यिनीहरूलाई अब हामीले दिनु हुँदैन भोट भन्दै आएका थियौँ। तर जब 5 वर्षमा एकचोटि चारो फाल्दै आउँछन् मासु भात र रक्सीको, फेरि हामीले ती चराहरूले जस्तै बिर्सिहाल्छौँ। यो बिर्सिने क्रमको निरन्तरताको अन्त्य अब हुनेछ। नेपालभरि यो ककनीबाट हुनेछ। यो पटक यहाँका ककनीवासीहरूले यो चराको कथालाई दोहोरिन दिने छैनन्। बत्ती, पानी, स्वास्थ्य र शिक्षा निशुल्क। हामीले तमसुक गरेर तपाईँको घर घरमा घर दैलो गर्न आउँदा तमसुक दिनेछौँ, ल्याप्चे लगाएर यसलाई अदालतले मान्यता दिनेछ। यो घरमा राख्नुहोला। अरू पार्टीको घोषणा पत्र जस्तो तपाईँले फोहोर पुसेर फ्याले जस्तो यो फ्याल्नलाई तपाईँको मनले दिने छैन। त्यो यसकारण कि यसमा तपाईँले बत्ती, पानी, स्वास्थ्य र शिक्षा निशुल्क नपाउने हो भने हामीलाई अदालतमा मुद्दा हालेर फेरि सडकमा ल्याउन पाउने तपाईँको अधिकार त्यो हाम्रो तमसुक पत्रमा छ। यसलाई घर घरमा राख्नुहोला। साथीहरू, घोषणा पत्र जो यस पूर्व भनिने गरिन्थ्यो अहिले तमसुक पत्रको रूपमा घर दैलोमा आउनुहुनेछ। एकचोटि उहाँहरूको कुरा सुनिदिनु होला, हाम्रा उम्मेद्वारहरूको। उहाँहरूबाट तपाईँ कन्भिन्स हुनु भएन भने बाँकी प्रश्नहरू छन् भने फेरि अरू साथीहरू हामीलाई पनि गर्नुहोला। हामीले हाम्रो वेबसाइटमा यी सबै प्रश्नहरूको जवाफ पनि राखेका छौँ, अरू प्रश्नहरू पनि लिनेछौँ। आजका लागि यहाँ नगरकोटका ककनीवासी साथीहरूको यहाँ उपस्थित भइदिनुभएका, पर परबाट सुनिरहनुभएका, डाँडा काँडा झ्याल झ्यालबाट र सडकमा बसेर सुनिरहनुभएका नुवाकोटका साथीहरूलाई म विनम्रतापूर्वक धन्यवाद ज्ञापन गर्छु, सलाम गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। धन्यवाद।